सरकारले त्यो पोलिसी बनाउँदैछ। बजेट प्रस्तुत गर्दा 19 ठाउँमा सहकारी भनेर बोल्नु भएको छ। त्यसलाई हामी 19 ठाउँको सहकारीलाई तपाईहरू जस्तो पाँगा महिला बचत तथा ऋण सहकारी संस्थाले लक्षित वर्गमा पुर्याउने गरेका कार्यक्रमहरू तपाईहरूले प्राप्त गर्ने गरेको कार्यविधि बनाएर अब हामी अगाडि बढ्छौँ भन्ने कुराको पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र आज मलाई यो एउटा काठमाडौँ जिल्लाभित्रको यति धेरै बजारसँग जोडिएको ठाउँमा यति ठुलो सङ्गठन निर्माण गरेर अगाडि बढ्नुभएको तपाईँहरूको संस्थालाई वास्तवमा जुन अन्य अरू सङ्घ संस्थाहरूले जसरी प्रवर्धनका निमित्त सहयोग गरिरहेका छन्, सरकार र अभियानले पनि यसलाई यही किसिमले सहयोग गर्ने वातावरण बनाउनु पर्छ भन्ने कुराको मलाई गम्भीर ध्यानाकर्षण भएको छ। र यहाँहरूलाई सहयोग प्राप्त हुन सक्ने सम्मका सहुलियत कर्जाहरू प्राप्त गराउनका निमित्त म आफू लागि पर्ने कुराको पनि म यहाँहरू बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी तपाईहरूलाई मलाई महसुस भएको छ, हामी गाउँमा खोज्थ्यौँ महिला दिदीबहिनीहरू जुटाउनु पर्छ भनेर। हामी तालिम, शिक्षा, भ्रमण लगायतका कार्यक्रमहरू पनि अभियानले गर्छ, राष्ट्रिय सहकारी ब्याङ्कले गर्छ, राष्ट्रिय सहकारी महासङ्घले गर्छ र त्यो कार्यक्रममा यहाँहरूले समयमै जानकारी पाउनुहुनेछ र पालै पालो यहाँहरू कार्यक्रममा सहभागी हुनुहुनेछ भन्ने कुराको पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, वास्तवमा हामीलाई पैसा भन्दा पनि प्रोत्साहनको जरुरी छ। मैले यहाँ देखिरहेको छु, हामीलाई सहयोगको जरुरी छ, हामीलाई जानकारीको जरुरी छ, विधि विधानको बारेमा जानकारीको जरुरी छ। मलाई विश्वास छ तपाईहरू यसरी सङ्गठित हुनुभएको छ, अभियानले यहाँहरूलाई प्रोत्साहन गर्नेछ, अभियानले यहाँहरूलाई पुरस्कृत गर्नेछ र अभियानले यहाँहरूलाई समय सापेक्ष विधि नीति नियमका बारेमा जानकारी गराउनेछ। यो कुराको पनि म यहाँहरू बिचमा विश्वास दिलाउन चाहन्छु। अन्तिममा अब तपाईहरूले के गर्ने दुईटा कुरा राख्न चाहन्छु। पहिलो कुरा, अब तपाईहरूले यो संस्थालाई थप विश्वास गर्नुपर्छ। मलाई थाहा छ तपाईहरू भन्नुहुन्न, तर मलाई के थाहा छ भने सहकारीमा अझै पनि हामीमा कतै अविश्वास हो कि भन्ने लागिरहेको छ। एउटा गाउँमा गएको थिएँ, त्यो दिन त्यही गाउँमा बास बसे। अघिल्लो दिन म बसेको घरको मान्छे एउटा संस्थाको सञ्चालक समितिमा रहनु भएको थियो। उहाँले म गएकै दिन एक कट्ठा जग्गा अर्थात् करिब 13 आना जग्गा बिक्री गर्नुभयो। अनि त्यो पैसा राख्नका निमित्त गाउँको एउटा छिमेकीको मोटरसाइकल मागेर बैंकमा पैसा राख्नका निमित्त आधा घन्टा दौडेर जानुभयो। तर उहाँले त्यही नजिकै भएको सहकारीमा राख्न खोज्नु भएन। मोटरसाइकल घरमा आएपछि मैले भने, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? पैसा राख्न ब्याङ्क जाँदैछु भन्नुभयो। तपाईँ सहकारी कर्मी होइन, तपाईँले सहकारीप्रति विश्वास गर्नु भएन, के तपाईँले यो पैसा सहकारीमा जम्मा गर्नुहोस् कि तपाईँ आजदेखि सहकारीबाट छोडिदिनुहोस् भनेपछि उहाँले सहकारीमा लगेर पैसा जम्मा गर्नुभयो। काहीँ कतै पाँगा महिला बचत तथा ऋणमा पनि यो समस्या छैन। तपाईहरूले सोच्नुपर्छ, यदि तपाईहरूले विश्वासको सङ्कट छ भने अध्यक्षज्यू, सचिवज्यू लगायत सल्लाहकारज्यूहरूसँग सोध्नु, सल्लाह गर्नुहोस्। तर तपाईँ ठुलो पैसा चाहिँ बैंकमा राख्ने, कुखुरा हाँस र अलिकति सागपात बेच्नुभयो भने चाहिँ सहकारीमा पैसा राख्ने प्रवृत्ति छ भने यसलाई आजैदेखि छोडिदिनुहोस्, अनि मात्रै तपाईँको पाँगा अगाडि बढ्छ। होइन भने यो लड्याङ लुरुङ्गै फेरि दिन बिताउँछ। तपाईँहरू के चाहनुहुन्छ? ठुलो बनाउन चाहनुहुन्छ कि लुरे बनाउन चाहनुहुन्छ? ठुलो बनाउन चाहनुहुन्छ भने भोलिदेखि जग्गा बेचेको पैसा पनि यहीँ राख्नुहोस्, कुखुरा बेचेको पैसा पनि यहीँ राख्नुहोस्। केही कुरामा छलफल गर्नुपर्छ भने बसेर छलफल गर्नुहोस्।
यो वातावरण तपाईहरुले बनाउनु भयो भने अघि मैले भनेका सबै कुरामा म सकारात्मक रहनेछु र म सक्दो सहयोग गर्नेछु यहाँहरूलाई, यो पनि म विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, अब हामी खाद्यान्न आयात गर्ने अनि मान्छे निर्यात गर्ने मुलुकको रूपमा अहिले परिचित छौँ। खानेकुरा बाहिरबाट ल्याउने, हाम्रा युवा भाइ बहिनीहरू छोराछोरी चाहिँ विदेश काम गर्न पठाउने, यस्तो देश कहिल्यै पनि समृद्ध बन्न सक्दैन। यो प्रवृत्तिलाई पनि हटाउनु पर्छ। अघि सहकारीमा पैसा नराख्ने प्रवृत्ति त तपाईहरू हटाउनुहुन्छ, अब मान्छे बाहिर पठाउने र खानेकुरा किनेर ल्याउने प्रवृत्ति पनि हटाउनु पर्छ। किनभने बाहिर गएर कमाउन्जेलसम्म पठाएको पैसा नेपाल आउँछ, अनि जब कमजोर बन्छन् अनि फेरि ती मान्छेहरू सबै नेपाल आउँछन्, बुढेसकाल लागेपछि पनि नेपाल आउँछन्। जति पैसा पठाउँछन् सबै पैसा धान चामल चिनी नुन तेल किनेरै सिद्ध्याइयो भने हामीले फेरि त्यही पैसा बाहिर हामीले पठाइहाल्छौँ, हाम्रो देश विकसित हुन सक्दैन। तपाईहरूलाई थाहा छ, विश्वको सबैभन्दा राम्रो मुलुकको रूपमा हाम्रो देश नेपालीका निमित्त यही ठिक छ। यहाँलाई म एउटा घटना सुनाऊ। म अमेरिका गएको थिएँ 4 वर्ष अगाडि मात्रै। एकजना 40 वर्षसम्म त्यहीँ बस्नुभएको बुबालाई सोधेँ, उहाँ 76 वर्षको हुनुहुन्थ्यो। एक महिनामा उहाँले 4.5 लाख रुपियाँ कमाउनुहुन्थ्यो। अनि उहाँलाई मैले सोधेँ, तपाईँ के गर्नुहुन्छ? उहाँले भन्नुभयो, नेपालको हावा पानी, रहन सहन, लवाई खवाई, बोली चाली, चाड पर्व, हाम्रा मेलाहरू, हाम्रो चाहिँ चाड पर्वहरू विश्वमा काहीँ पनि मिल्दैन। म 80 वर्षको भएपछि म नेपाल जान्छु भन्नुभयो। जो मान्छे 4.5 लाख रुपियाँ महिनाको कमाउँदैछ ऊ पनि सन्तुष्ट छैन अमेरिकामा। 2 वर्ष अगाडि डिबी परेर गएको भाइलाई सोधे, ऊ पनि भन्छ सकुन्जेलसम्म म नेपालमा अमेरिकामा बस्छु अनि कमजोर भएपछि म त नेपालै जान्छु भन्छ। जम्मै मान्छे सकुन्जेलसम्म विदेश जाने अनि बुढापाकाहरू मान्छे मात्रै नेपाल बस्ने। अहिले गाउँ गाउँमा जानुस्, 70-80 वर्षको आमा बुबा हुनुहुन्छ, भाइ बहिनीहरू कोही पनि छैन, सबै विदेश गएको छ। मलाई एउटा याद आउँछ, अहिले त नेपाललाई हामी कीर्तिपुर नगरको देश नेपाल भन्छौँ, सगरमाथाको देश नेपाल भन्छौँ, अनि गौतम बुद्धको देश नेपाल भन्छौँ। यदि सबै युवा बाहिरै गइरहने र बुढेसकालमा फर्किने यो रहिरह्यो भने एक दिन नेपाल वृद्धाश्रमको देशको रूपमा चिनिन्छ, वृद्ध वृद्धाहरू बस्ने देशको रूपमा नेपाल चिनिन्छ। यसलाई बनाउनका निमित्त, यो अवस्था आउन नदिनका निमित्त हामीले अहिलेदेखि युवाहरूलाई यहीँ राख्ने, रोजगारी सिर्जना गर्ने, उद्योग व्यवसायहरू नेपालमै गर्ने, दिगो विकास गर्ने। रेमिटेन्स भनेको दिगो विकास होइन। बाहिरबाट आउने पैसा काम गरुन्जेल पैसा आउँछ, काम छोडेपछि पैसा फेरि आउन छोड्छ, त्यसले दिगो विकास हुँदैन। हामी आजभन्दा 23 वर्ष अगाडि धान बेच्ने देशको रूपमा नेपाल थियो, अहिले धान किन्ने देशको रूपमा नेपाल चिनिएको छ। यसलाई हामीले नै व्यवस्थापन गर्नुपर्छ र अब तपाईहरूले ठुलो आकारमा रोजगारी सिर्जना गर्ने गरीको कामहरू सहकारीबाट गर्नुपर्छ। थुप्रै लवन्ती जस्ता संस्थाहरूले सहयोग गरिरहेका छन्। यहाँहरूले व्यावसायिकतामा आधारित भएर पनि अगाडि बढ्ने योजना बनाउनुहोस्, त्यसका निमित्त पनि सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यति धेरै महिला दिदीबहिनीहरू सम्बद्ध भएर यहाँहरू आफै चल्नु भएको छ। हाम्रो देशको विडम्बना महिला सहभागिता मात्रै गराउने, जिम्मेवारिता नदिने प्रचलन छ। अन्त यहाँ त सबै कार्य समितिमा पनि महिला नै हुनुहुन्छ, सबै काम महिलाले गर्नुभएको छ, पुरुषहरूले सहयोग मात्रै गर्नुभएको छ। र हाम्रो मुलुक बनाउनका निमित्त करिब 52% रहेको महिला क्षेत्रलाई जिम्मेवारीपूर्ण सहभागिता गराउनुपर्छ। एकपटक सभासद नियुक्ति गरिदिने तर अर्कोचोटिदेखि फेरि सभासद बन्न नसक्ने क्षमता रहिरह्यो भने हाम्रो मुलुकमा महिला दिदीबहिनीहरू अगाडि बढ्न सक्नुहुन्न। त्यसैले तपाईँहरू जस्तो प्रवर्धन गरेर जुन अगाडि बढ्दै हुनुहुन्छ, यहाँहरूलाई एउटा उदाहरणीय संस्थाको रूपमा मैले ठानेको छु। यहाँहरू प्रविधि मैत्री बन्दै अगाडि बढ्नुभयो भने अनि यो मुलुकलाई समृद्ध बनाउन सकिन्छ। अन्तिममा अब तपाईँहरूले प्रविधिको प्रयोग पनि गर्नुपर्छ। सबैले नयाँ नयाँ टेक्नोलोजीहरू, सफ्टवेयरहरू मोबाइलहरूमा चलाउने खालका कामहरू पनि गर्नुपर्छ। हामी सहकारीकोबाट एटिएम सञ्चालन गर्दैछौँ, त्यो काममा पनि यहाँहरू लाग्नुपर्छ। यसका लागि हाम्रो तर्फबाट बाह्य सहयोग हामी उपलब्ध गराउनेछौँ भन्ने कुराको पनि म यहाँहरू बीचमा अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सहकारी बैङ्कको अध्यक्षको नाताले त्यो संस्था मैले नेतृत्व गरेको राष्ट्रिय सहकारी बैङ्क सहकारी सङ्घ संस्थाहरूको प्रवर्धन, विकास र वित्तीय आवश्यकता पुरा गर्न खोलिएको बैङ्क हो। हामी किर्तिपुरमा शाखा खोल्दैछौँ अब चाँडै, र तपाईहरूलाई चाहिने पैसा सहकारी बैङ्कले उपलब्ध गराउनेछ। अहिले 25 अर्ब निक्षेप सङ्कलन गरेर सोही अनुसारमा कर्जा प्रवाह गरिरहेको छ। सरकारको पनि सेयर छ। हामीले 10,217वटा संस्था, तपाईहरूको पाँगा जस्तै 10,217वटा संस्था सहकारी बैङ्कको सदस्य छन् र त्यो आधारमा हामी यही सहकारीको प्रवर्धनका निमित्त लागेका छौँ। हाम्रो बैङ्कको यही पौषको 21 र 22 गते साधारण सभा हुँदैछ। नेतृत्व समेतको साधारण सभा हो। अहिले मुलुक सङ्घीयतामा गयो, अब स्थानीय तहले आफ्ना कानुन बनाउने र आफ्ना अधिकारभित्रका संस्थाहरूलाई अनुगमन निरीक्षण गर्ने कामहरू गर्छन्। त्यसलाई थप व्यवस्थित गर्नका निमित्त बैङ्कको शाखाहरू अगाडि बढाउने काममा पनि हामी लागिरहेका छौँ र त्यो साधारण सभामा पाँगाबाट एकजना प्रतिनिधि त्यहाँ जानुहुनेछ र त्यहाँ निर्वाचन सहितको साधारण सभा छ। मलाई विश्वास छ यहाँले हामीलाई सहयोग गर्नुहुनेछ र यो ब्याङ्कको अभियानलाई समेत अगाडि बढाउनका निमित्त यो संस्थाबाट महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरा समेत म यहाँहरू बीचमा आग्रह गर्दै यो महत्त्वपूर्ण तपाईँहरूको साधारण सभामा मलाई आमन्त्रण गर्नुभयो, यहाँहरू बीचमा परिचित हुने यो अवसर दिनुभयो। यसका निमित्त सञ्चालक समिति, संस्था परिवार, विशेष गरी यस संस्थाका आदरणीय चाहिँ के भने सल्लाहकारज्यू लगायतको टिमलाई म हार्दिक धन्यवाद तथा आभार समेत व्यक्त गर्न चाहन्छु र यो संस्थाको उत्तरोत्तर प्रगतिका निमित्त म शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै आमाहरूलाई जसलाई हामीले सम्मान गर्यौँ, उहाँहरूको सुस्वास्थ्य तथा दीर्घायुका निमित्त म शुभकामना व्यक्त गर्न चाहन्छु। भाइ बहिनीहरूलाई जहाँ सम्मान गरेका छौँ, भाइ बहिनीहरूको उत्तरोत्तर प्रगति, आगामी दिनको सफलताको निमित्त पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा म आफू आबद्ध भएका सबै निकायबाट यो संस्थालाई सहयोग गर्ने प्रतिबद्धता सहित यो साधारण सभाको फेरि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय सहकारी।
धेरै धेरै धन्यवाद हाम्रो प्रमुख अतिथिज्यूलाई। साँच्चैकै उहाँसँग चाहिँ हामी चाहिँ सहकार्य गरेर जाने नै छौँ भने हाम्रो यो सहकारी खोल्दा साँच्चै 6 महिना टेक्दैन भने हामीले आज 11औँ वार्षिक साधारण सभा गरे। यो भनेको हाम्रो चाहिँ हार्डवर्क र टिमवर्कै हो, तर नेटवर्क अलि चाहिँ नभइराखेको अवस्थामा सरले जुन हामीलाई चाहिँ वचन दिनुभयो त्यो एकदमै हामी चाहिँ आभार व्यक्त गर्न चाहन्छु। सबैलाई एकचोटि चाहिँ सरलाई ताली बजाएर धन्यवाद दिइदिनु होला म हार्दिक अनुरोध गर्दछु। अब उहाँले चाहिँ हामी बिदा गर्ने कार्यक्रम पनि भइसकेको छ। उहाँ अन्त 2 बजे पुग्नुपर्ने होइन, यहाँ 2:15 भइसकेको भएकोले चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई चाहिँ अध्यक्ष बिना महर्जनज्यूलाई मायाको चिन्ह प्रदान गरी सरलाई चाहिँ बिदा दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो शुभकामना मन्तव्य अगाडि नै बढाउन चाहन्छु। यसमा हाम्रो कीर्तिपुर अस्पतालमा जुन हामीले चाहिँ पहिलादेखि स्वास्थ्य बिमा गरिरहेका छौँ, झीसं चाहिँ न्हापांनिसें स्वास्थ्य बिमा यानाच्वनागुपट्टि क्रमय् चाहिँ प्रत्येक वर्ष स्वास्थ्य बिमा यायेगु क्रमय् चाहिँ झी बसन्त डाक्टर साहेबं चाहिँ एकदमै झीत चाहिँ ग्वाहालि यानादीगु दु। अथे जूगुलिं चाहिँ वय्कलं साँच्चै झीपिं चाहिँ पांगा सहकारी लिसे व कीर्तिपुर हस्पिटल लिसे छु सहकार्य दु, उके चाहिँ झीसं स्वास्थ्य बिमा गय् यानाः चाहिँ यानाच्वनागु दु धयाः खँ समेत चाहिँ तयाः चाहिँ शुभकामना मन्तव्य तयेत चाहिँ जिं डाक्टर बसन्त महर्जनज्यूयात चाहिँ अनुरोध यानाच्वना।
नमस्ते, ज्वजलपा सकसित। थौं थ्व पांगा महिला बचत तथा ऋण सहकारी संस्थाया 11औं वार्षिकोत्सव कार्यक्रमय् फेक्ट नेपाल कीर्तिपुर अस्पताल व काठमाडौँ मोडल अस्पताल थ्व कार्यक्रमय् सःतादीगु लागि दिउनि थ्व व स्वंगू फेक्ट नेपाल कीर्तिपुर अस्पताल व काठमाडौँ मोडल अस्पताल व जिगु व्यक्तिगत पाखें नं थ्व छिकपिं सकसित नं धन्यवाद बियाच्वना। न थ्व थुथे भेगय् बिस्कं बिस्कंपट्टि थ्व सहकारी मिसा पुचःपाखें जक सञ्चालित जुयाच्वंगु सहकारी गुकिं चाहिँ थ्व झीगु आर्थिक विकासया लागि ज्या यानाच्वंगु, उद्योग व्यवसायया लागि ज्या यानाच्वंगु दु, वातावरणया लागि ज्या यानाच्वंगु दु, संस्कृति, झीगु संस्कृति संवर्धनया लागि ज्या यानाच्वंगु दु, अले स्वास्थ्यया लागि नं ज्या यानाच्वंगु दु। थ्व दक्व ज्या यानाच्वंगु थ्व संस्था आः थ्व 11 वर्ष पुलाः 12 वर्ष लगे जूगुलिं सकसित, छिकपिं सकसित नं बधाई ला भिन्तुना दु। जिं थ्व कार्यक्रमय् झी स्वास्थ्य सम्बन्धी जक छकूचा जक नवाये। झी थ्व पांगा महिला बचत तथा ऋण सहकारी संस्था नाप फेक्ट नेपाल काठमाडौँ मोडल अस्पताल व कीर्तिपुर अस्पतालया चाहिँ झीगु सहकार्य नाप नाप जुयाच्वंगु ज्या थ्व 4 दँ 5 दँ न्ह्यःनिसें स्वास्थ्य सहकारी मार्फत चाहिँ झीगु थ्व ज्या जुयाच्वंगु दु। जितः लगे जू छिकपिं सकसियां नं थ्व स्वास्थ्य सहकारी यो बारे स्यू नं जुइ, अले गुलि गुलि सदस्य परिवारत छिकपिनिगु थ्व सहकारी सदस्य परिवारत वा स्वास्थ्य बिमाय् आबद्ध जुयाच्वंगु नं दयेमाः। थ्व 4 दँ 5 दँ दये धुंकूसां नं जिं छिकपिन्त थ्व सहकारी चाहिँ छगू छु धायेत्यनागु धाःसा झीसं गुलि सोचे।